नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। प्रदेश 1 का विपक्षी गठबन्धनमा आबद्ध दलहरूद्वारा मुख्यमन्त्रीले असोज 8 गतेभित्र विश्वासको मत लिनुपर्ने निष्कर्ष। विश्वासको मत नलिए अविश्वासको प्रस्ताव लगाउने तयारी। प्रदेश 1 का मुख्यमन्त्री भीमप्रसाद आचार्यद्वारा मन्त्री परिषद विस्तार, 5 जना नयाँ मन्त्री थपिए। कम्युनिस्ट पार्टीले मात्रै मुलुक जोगाउने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दावी। एमाले परोपकारी संस्थाको रूपमा विकास हुने। प्रदेश 1 मा बुधबार 479 जनामा कोरोना संक्रमण पुष्टि। देशभर 1760 संक्रमित थपिए। धरानमा पनि अभिभावक संगठन विकास भाटीको अध्यक्षतामा समिति बन्दै धरान उपमहानगरपालिकालाई ध्यानाकर्षण पत्र दियो। र काठमाडौँको बौद्धबाट 14 जना रोहिङ्ग्या शरणार्थीलाई पक्राउ।
नेहा।
Absent, ma'am.
यति धेरै बच्चाहरू एब्सेन्ट।
बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने?
बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफबोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
Fair and लभलीको नयाँ नाम अब glow and lovely. Fair and lovely अब ग्लो एन्ड लभली। किन? किनकि निखार भन्दा बढी पाउनुहुनेछ HD glow. प्रस्तुत छ ग्लो एन्ड लभली।
यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो।
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
अब खबर विस्तारमा। प्रदेश 1 का विपक्षी गठबन्धनमा आबद्ध दलहरूले बैठकले मुख्यमन्त्रीले असोज 8 गतेभित्रै विश्वासको मत लिनुपर्ने निष्कर्ष निकालेको छ। प्रदेश सरकारले असोज 23 गते विश्वासको मत लिने तयारी गरिरहेको चर्चा भएपछि विपक्षी गठबन्धनको बुधबार बैठक बसेको थियो। बैठकले संविधान विपरीत सरकार चल्न नहुने भन्दै असोज 8 गतेभित्र विश्वासको मत लिइसक्नुपर्ने तर्फ सचेत गराउने निर्णय गरेको हो। निर्वाचन आयोगले नेकपा एमाले विभाजन भएको औपचारिक पत्र भदौ 9 गते प्रदान गरेकाले संघ र प्रदेशमा सोही मितिबाट दल विभाजन भएको गणना हुने गठबन्धनको दावी छ। मुख्यमन्त्रीले 8 गतेभित्र विश्वासको मत लिन नचाहे नयाँ सरकार गठन गर्न मार्ग प्रशस्त गर्नुपर्ने विपक्षी गठबन्धनले जनाएको छ। सरकार गठन भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने बाध्यकारी व्यवस्था अनुसार विश्वासको मत नलिए राजीनामा गर्नु उपयुक्त हुने सुझाव बैठकले दिएको छ। विपक्षी गठबन्धनको बैठकले असोज 8 गतेभित्र विश्वासको मत लिने प्रक्रिया अगाडि नबढाए वा राजीनामा गरी सरकार गठनका लागि मार्ग प्रशस्त नगरी अविश्वासको प्रस्ताव लैजाने निर्णय गरेको नेकपा माओवादी केन्द्र संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोले जानकारी दिनुभयो। प्रदेश 1 का मुख्यमन्त्री भीमप्रसाद आचार्यले मन्त्री परिषद विस्तार गर्नुभएको छ। आज 5 नयाँ मन्त्री थप्नु भएको हो। यसअघि 3 सदस्यीय रहेको मन्त्री परिषद अब 8 सदस्यीय भएको छ। थपिएका मध्ये तुलसी प्रसाद नेउपाने आर्थिक मामिला तथा योजना मन्त्री बनाइएका छन् भने हिरा थापालाई भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको जिम्मेवारी दिएको छ। अरू 3 जनालाई राज्य मन्त्रीको नियुक्ति दिएको छ। लीला वल्लभ अधिकारीलाई आन्तरिक मामिला राज्यमन्त्री, उत्तम बस्नेतलाई उद्योग वन पर्यटन राज्यमन्त्री र ज्ञानेश्वर राजवंशीलाई भूमि व्यवस्था, कृषि तथा सहकारी राज्यमन्त्री बनाइएको छ। नेकपा एमालेका अध्यक्ष केपी ओलीले कम्युनिस्ट पार्टीले मात्रै मुलुक जोगाउने दावी गर्नुभएको छ।
लुम्बिनी प्रदेशको बुटवलमा कार्यकर्ता भेलालाई सम्बोधन गर्नुहुँदै यस्तो बताउनु भएको हो। उहाँले देशको सार्वभौमिकता र राष्ट्रियताको रक्षा कम्युनिस्ट पार्टीले मात्रै गर्न सक्ने दावी गर्नुभयो। यस्तै आफ्नो पार्टी नेकपा एमाले अब परोपकारी संस्थाका रूपमा विकास हुने बताउनुभयो। यस्तै आगामी निर्वाचनपछि नेकपा एमाले नै पहिलो पार्टी बन्ने र सरकारको नेतृत्व गर्ने उहाँको ठोकुवा थियो। प्रदेश 1मा बुधबार 479 जनामा कोरोना संक्रमण थपिएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार मोरङमा 113, झापामा 104, सुनसरीमा 83, धनकुटामा 5, इलाम र उदयपुरमा 4-4, भोजपुरमा 2, प्रदेश 1 बाहिरका 5 जनामा संक्रमण देखिएको छ। सुनसरीको इटहरीमा 52, धरानमा 9, दुहबी र रामधुनीमा 6-6, इनरवामा 4, बराहा क्षेत्रमा 3, गढीमा 1 र स्थानीय तह नखुलेकोमा 2 जना रहेका छन्। त्यस्तै धनकुटाको धनकुटा नगरपालिकामा 4 र शहीद भूमिमा 1 जनामा कोरोना देखिएको छ। प्रदेश 1मा 246 जना कोरोना संक्रमणमुक्त भएका छन्। थप 5 जनाको मृत्यु भएको छ। त्यस्तै बुधबार नेपालभर 1760 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1220 संक्रमित निको भएका छन्। थप 7 जनाको मृत्यु भएको छ। अहिलेसम्म कोरोनाको संक्रमणबाट नेपालमा 10,896 जनाको मृत्यु भएको छ। कृति समाचारमा अब विज्ञापनको पालो।
सुनौलो अवसरको चाँडै सदुपयोग गरौँ। कृति नेटको मासिक शुल्क तिरी टिभी पनि हेर्न सकिनेछ। सम्पर्क कृति दर्शन मिडिया प्रणाली, धरान, पब्लिकको तल्लो लाइन।
यस्तो रङ उडेको भित्तामा के टाँसेर आएको? कहाँ हुनु, त्यही रङ उडेको घरमा। अरे वाह, बजरको पेन्ट्समा अब उपहार पनि।
बर्जर फेस्टिभ राइडमा जित्नुहोस् बाइक, स्कुटर र थुप्रै मोबाइल फोनहरू, साथै 100 स्क्वायर फिट बराबरको डिजाइनर पेन्ट सित्तैमा। Berger festive ride.
थोरै मूल्यमा नेट पनि टिभी पनि। धरान केबल टिभी नेटवर्क प्रणालीले न्यू इयर 2021 को उपलक्ष्यमा सस्तो मूल्यमा नेट प्लस टिभीको प्याकेज ल्याएको छ। मौकाको फाइदा उठाउनुहोस्। धरान केबल नेटवर्क प्रणाली, धरान 9, गौतम पथ, गीता मन्दिर अगाडि, पश्चिम लाइनभित्र।
समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। धरानमा पनि अभिभावक सङ्घ गठन भएको छ। विकास भाटीको अध्यक्षतामा नयाँ समिति बनेको हो। समितिको उपाध्यक्षमा अनिता राई, सचिवमा विनोद तिमसिना र कोषाध्यक्षमा जयदेव घिसिङ रहनु भएको छ। त्यस्तै सदस्यहरूमा अमल राई, सन्जु लामा, मणि गुरुङ, केदार घिमिरे, मनिता मास्के, वन्दना थापा र ललिता देवान रहेका छन्। सङ्घको जिल्ला कार्य समिति सुनसरीले धरान शाखा गठन भएको जानकारी दिएको छ। अभिभावकहरूको हक हित शैक्षिक सुधारको पक्षमा काम गर्ने अध्यक्ष विकास भाटीले जानकारी दिनुभयो। यसैबीच अभिभावक सङ्घले विद्यालयले जथाभावी शुल्क असुल गरेको भन्दै धरान उपमहानगरलाई ध्यानाकर्षण पत्र दिएको छ। गत वर्षको जस्तै शुल्क निर्धारण गर्न 48 घण्टे अल्टिमेटम दिएको हो। नगर प्रमुख तिलक राईलाई ध्यानाकर्षण पत्र बुझाइएको थियो। प्रदेश 1 सरकारलाई प्रतिमान निमा स्मृति फाउन्डेसनले करिब 1 करोड बराबरको स्वास्थ्य सामग्री मुख्यमन्त्री भीम आचार्यलाई हस्तान्तरण गरेको छ। विराटनगर स्थित मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुधबार एक कार्यक्रमका बीच मुख्यमन्त्री आचार्यलाई फाउन्डेसनले स्वास्थ्य सामग्री वितरण गरेको हो। अमेरिकी गैर सरकारी संस्था प्रोजेक्ट होपको सहयोगमा फाउन्डेसनले स्वास्थ्य सम्बन्धी 11 प्रकारका विभिन्न सरसामानहरू हस्तान्तरण गरेको फाउन्डेसनकी कार्यकारी निर्देशक स्वाति थापाले जानकारी दिनुभयो। मुख्यमन्त्री आचार्यले फाउन्डेसनको सामाजिक सेवा उल्लेखनीय भएको बताउनुभयो। संस्थाले यसअघि 5वटा प्रदेशमा यस्ता स्वास्थ्य सामग्री वितरण गरिसकेको छ। काठमाडौँको बौद्धबाट 14 जना रोहिङ्ग्या शरणार्थीलाई पक्राउ गरिएको छ। अवैध रूपमा नेपाल प्रवेश गरेका शरणार्थीहरूलाई महानगरीय प्रहरी वृत्त बौद्धले पक्राउ गरेको हो। पक्राउ परेका रोहिङ्ग्या शरणार्थीहरू बङ्गलादेशबाट स्थलमार्ग हुँदै झापाको काकडभिट्टा सीमा नाकाबाट नेपाल प्रवेश गरेको देखिएको प्रहरीले जनाएको छ। बङ्गलादेशमा दमनको क्रम बढ्न थालेपछि केही वर्ष यता त्यहाँका हजारौं रोहिङ्ग्याहरू विस्थापित बनेका छन्। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। प्रदेश 1 का विपक्षी गठबन्धनमा आबद्ध दलहरूद्वारा मुख्यमन्त्रीले असोज 8 गतेभित्र विश्वासको मत लिनुपर्ने निष्कर्ष। विश्वासको मत नलिए अविश्वासको प्रस्ताव लगाउने तयारी। प्रदेश 1 का मुख्यमन्त्री भीम प्रसाद आचार्यद्वारा मन्त्री परिषद विस्तार, 5 जना नयाँ मन्त्री थपिए। कम्युनिस्ट पार्टीले मात्रै मुलुक जोगाउने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दावी। एमाले परोपकारी संस्थाको रूपमा विकास हुने। प्रदेश 1 मा बुधबार 479 जनामा कोरोना संक्रमण पुष्टि। देशभर 1760 संक्रमित थपिए। धरानमा पनि अभिभावक संगठन विकास भाटीको अध्यक्षतामा समिति बन्दै धरान उपमहानगरपालिकालाई ध्यानाकर्षण पत्र दियो। र काठमाडौँको बौद्धबाट 14 जना रोहिङ्ग्या शरणार्थीलाई पक्राउ। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।